दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ आज कपिलवस्तु जिल्लाको चन्द्रौटामा र यहाँ रहेका विभिन्न कार्यालयमा गइरहेका छौँ र विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी छौँ मालपोत कार्यालय चन्द्रौटामा र यस कार्यालयका मालपोत अधिकृत कार्यालय प्रमुख लक्ष्मणप्रसाद चालिसे सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, यहाँ आएको कति भयो?
म यहाँ आएको एक महिना भयो।
ए, भर्खरै आउनु भएको छ।
भर्खरै आएको।
कस्तो छ त अवस्था हाम्रो मालपोत कार्यालयको? के कस्ता कामहरू दैनिक जसो गरिरहनु भएको छ, स्पष्ट पारिदिनुहोस् न।
मालपोत कार्यालयमा लिखत पारित अनि धितो रोका, फुकुवा, नामसारी, दाखिला खारेज, विभिन्न निकाय, सरकारी निकाय अथवा चाहिँ अन्य निकायबाट रोक्का माग भएका कागजातहरूमा हामी रोक्का गरेर सोको विवरण दिन्छौँ। राजस्व असुली गरी सरकारी खातामा चाहिँ राजस्व जम्मा हुन्छ। यही नै छ।
सर, अब तपाईँले भनिहाल्नुभयो, विशेष त राजस्व सङ्कलन पनि गर्नुपर्ने अहम भूमिका नै तपाईँहरूको हुन्छ। जस्तै एक आर्थिक वर्षमा मालपोत कार्यालयबाट कति राजस्व सङ्कलन हुन्छ यस कार्यालयबाट?
यो ठ्याक्कै त अहिले भन्न सकिँदैन। यो ट्रान्जेक्सनको हिसाबले कुनै सालमा बढी र कुनै सालमा कम पनि हुनसक्छ, होइन। लगभग चाहिँ हामीहरूको मासिक 90 लाखदेखि 1 करोड जति महिनामा ट्रान्जेक्सन छ। र अहिले अलिकति देशको चाहिँ तरलताको अभाव, देशमा आर्थिक तरलताको हिसाबले ब्याङ्कहरूले लगानी पनि नगरेको हिसाबले होला जस्तो लाग्छ मलाई, होइन। त्यति चाहिँ अब जुन धितोहरूबाट रोकाबाट चाहिँ राजस्व सङ्कलन हुनुपर्ने हो, त्यति कारोबार चाहिँ कम भएको महसुस गरेको छु मैले।
सर, यो जिल्लामा मालपोत नापी तौलिवा, त्यसै गरेर चन्द्रौटामा पनि रहेको अवस्था। चन्द्रौटाले विशेष यहाँ आउने सेवाग्राहीहरू कहाँ कहाँबाट र तौलियामा भएका मालपोत नापीमा जाने कहाँबाट?
यस्तो छ, हाम्रो यो चन्द्रौटा मालपोत कार्यालयले अहिलेका तीनवटा पालिकाहरू अन्तर्गतका चाहिँ वडा कार्यालयहरू भनौँ अहिले, र साबिकमा जुन चाहिँ गाविस भनिन्थ्यो तिनीहरू अहिले मर्ज भएर पालिका अन्तर्गत भएका छन्। र हामीले चाहिँ कृष्णनगर नगरपालिका, विजयनगर गाउँपालिका र शिवराज नगरपालिका अन्तर्गतका वडाहरू र यी पालिकाहरूको का सेवाग्राही अथवा जनताको चाहिँ हामी यहाँ चाहिँ काम गर्छौँ। र अन्य बाँकी चाहिँ तौलिया भूमि सुधार तथा मालपोत कार्यालयले गर्छ।
सर, अहिले सर, तपाईँ आइसकेपछि अब कार्यालयमा केही उपलब्धिमूलक अथवा सुधारमूलक अथवा केही परिवर्तनहरू गरेको अवस्था हो कि होइन कार्यालयको?
कार्यालयमा परिवर्तन त त्यस्तो प्रयास गरेको छु मैले, होइन। अब कर्मचारीहरू माग गर्ने कर्मचारी कम छन्, अलि हाम्रो नेट पनि अलि स्लो छ, अहिले चाहिँ सबै कुराहरू इन्टरनेटका माध्यमबाट हुन्छन्।
कर्मचारीको कुरा गर्नुपर्दा कति कर्मचारी अपुग भएको अवस्था?
हाम्रोमा चाहिँ 3 जना नायब सुब्बाको कमी छ, एकजना लेखापाल हुनुहुन्न, लेखापालको दरबन्दी रिक्त छ। र विभागले हालसालै म आएपछि नै रिक्त कर्मचारीहरू र चाहिँ त्यहाँ दरबन्दी भएका अन्य कर्मचारीहरूको चाहिँ माग गर्नु भन्ने परिपत्र गरेको आधारमा मैले चाहिँ पत्र लेखेर चाहिँ पठाएको छु। सायद निकट भविष्यमा लोकसेवा आयोगका माध्यमबाट चाहिँ पदपूर्ति होला।
सर, यहाँ आउने सेवाग्राहीहरूलाई कार्यालयले अब शौचालयका कुराहरू, बस्ने कुराहरू, त्यसै गरी पानीको कुराहरू के छ, कस्तो छ, कस्तो सेवा सुविधा दिइरहेछ, स्पष्ट पारिदिनुहोस् न।
सेवाग्राहीलाई एक त हामी यो मालपोत कार्यालय भाडाको कार्यालयमा छ, भाडाको घरमा छ र हामीहरूलाई ठाउँ पनि साँघुरो भएको छ। अब यसो सर र तपाईँहरू आउँदा पनि देख्नुभयो होला, यो कार्यालय भन्दा पनि एउटा घरमा कार्यालय राखे जस्तो तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला। अब यो बाध्यता छ, हामीले निकट भविष्यमा नै भवन निर्माण गर्दैछौँ। हामीले जग्गा प्राप्ति गरेका छौँ। मैले योभन्दा अगाडि नै 4 कट्ठा जग्गा मालपोत कार्यालयको नाममा रजिस्ट्रेसन पास गरेर राखेको छु। यसपालि हामी बजेट पनि माग गरेका छौँ विभागसँग। जहाँसम्म यसपालि अब आउने चाहिँ आर्थिक वर्षमा बजेट चाहिँ उपलब्ध भएपछि हामी चाहिँ त्यो प्रक्रियामा अगाडि लाग्छौँ र त्यस पछाडि आफ्नो भवनबाट सेवा प्रवाह गर्दा पक्कै पनि तपाईँले उठाएका कुराहरूको सम्बोधन हुनेछ। अहिले हाम्रो शौचालयहरूको व्यवस्था त सेवाग्राहीलाई छँदैछ, तल माथि गरेर दुई दुईवटा शौचालयहरू छन् अनि खानेपानीको पनि व्यवस्था छ।
अलि बस्नलाई चाहिँ अलि ठाउँ साँघुरो भएको हुनाले गर्दा गल्लीमा हामीले कुर्सीहरू राखिदिएका छौँ, बाहिर पनि सोफाहरू भएको सोफाहरू चाहिँ राखिदिएका छौँ। बस्ने ठाउँ सकेसम्म कार्यालयको चाहिँ अवस्था हेरिकन कार्यालयमा उपलब्ध साधन स्रोतलाई हामीले चाहिँ सही रूपमा सक्दो रूपमा चाहिँ म्यानेज गर्ने प्रयास गरेका छौँ।
सर, अहिले हामी सबैले तेस्रो भेरिएन्ट कोरोनाको पनि अब झेलिरहेको अवस्था छ, सबैलाई थाहा भएकै कुरा हो। यस्तो अवस्थामा अब तपाईँहरूको कार्यालयमा पनि धेरै भिडभडाका हुन्छ होइन सर, के छ सावधानीहरू भन्नुहोस् न।
सावधानी त अब मास्क लगाउने, दूरी कायम गर्ने भन्ने हो। अब मालपोत कार्यालय के छ भन्दा तपाईँहरूले देखि पनि हाल्नुभयो, यो एकदमै भिड हुने ठाउँ हो। अब कसैलाई अगाडि कसैलाई पछाडि गर्नु पनि भएन। अब मान्छेहरू चाहिँ जनताहरू टाढा टाढाबाट पनि आएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म हामीले पालै पिलो चाहिँ भित्र आउने सिस्टम बनाएका छौँ। जनता हो, सेवाग्राहीहरू अब कहिले मान्नुहुन्छ कसैले मान्नुहुन्न, हामीले सकेसम्म त्यसलाई चाहिँ म्यानेज गर्ने प्रयास गरेका छौँ।
सर, तराईका जिल्लाहरूका मालपोत नापीहरूलाई हामी सबैले अथवा जनसमुदायले हेर्ने दृष्टिकोण अलि फरक हिसाबले हेरेको अवस्था पनि हो। अलि आर्थिक चलखेलका कुराहरू, अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू पनि बढी छ भन्ने कुरा छ होइन सर, यसलाई हजुरले कसरी लिनुभएको छ?
यसमा त जिरो टोलरेन्स, यसमा चाहिँ हुनै सक्दैन। किन भन्दा हो यो कुरा तपाईँले भनेको कुराहरू हामी कर्मचारी अन्य कार्यालयमा हुँदा पनि सुनेको र विगत लामो समयदेखि म भूमि प्रशासनमा काम गरेको र बिचमा चाहिँ सर्व भई अन्यत्र गएर फेरि पुनः भूमि प्रशासन अन्तर्गतकै कार्यालयमा आएको हुनाले गर्दाखेरि त्यो कुराहरू मेरो कार्यकालमा चाहिँ सम्भव छैन। यो ठाउँमा सबै ठाउँको चाहिँ भन्न सकिँदैन। मैले सुरुमै स्टाफ मिटिङ गरेर यस्ता कुराहरू, आर्थिक कुराहरू, मुलाहिजेका कुराहरू, यो कुराहरूमा चाहिँ सही हुँदैन, तपाईँहरूलाई सिधै विभागीय कारवाहीको लागि म सिफारिस गर्छु भनेर मैले गरेको छु। मेरो कार्यकालमा म आफू पनि गर्दिनँ र मेरा कर्मचारीलाई पनि गर्न दिन्न, त्यसको विश्वास दिलाउँछु।
सर, अब बढी तनाव बेला बेलामा किन हुने गर्दछ भने अब तपाईँहरूको र बिचौलियाको बिचमा पनि केही सम्बन्धका कुराहरू, तपाईँहरू त्यसै गरेर कानुन लेखापढी व्यवसायहरूको बिचमा पनि केही मिलोमतो भन्ने कुराहरू पनि रहन्छन् नि सर, यो नहोस् भन्नको लागि के गर्न पर्छ जस्तो लाग्छ हजुरलाई?
यो त भन्ने कुरा हो, त्यस्तो त हुँदैन। अब यस्तो हुन्छ, कतिपय सेवाग्राहीहरूले चाहिँ अब त्यति धेरै कुराहरू जान्नुहुन्न, कतिपय टाठो हुनुहुन्छ, आफै आउनुहुन्छ। कतिपयलाई सेवाग्राहीले लेखनदासहरूले, लेखापढी व्यवसाय कानुन व्यवसायहरूले लिएर मेरो टेबलसम्म आउनुहुन्छ, त्यो साँचो कुरा हो। तर उहाँले ल्याउनु हो भन्दैमा उहाँसँग कुनै हिमचिम र मोलाहिजेका कुरा हुँदैनन्। उहाँले उहाँलाई चाहिँ आफूले लेखे बापत, आफूले चाहिँ निवेदन लेखे बापत अथवा चाहिँ LRIMS लागू भएको ठाउँमा उहाँहरूले नै इन्ट्री गर्नुहुन्छ सम्पूर्ण कुराहरू। फर्स्ट स्टेज उहाँहरू नै हो, सेकेन्ड स्टेज हाम्रो चाहिँ सर्भिस डेस्क भन्ने हुन्छ, थर्ड स्टेज रुजुमा आउँछ अनि फोर्थ स्टेज मेरोमा आउँछ। र मेरोमा सम्पन्न भइसकेपछि तल फाँटमै गएर फेरि पूर्जा बनेर चाहिँ उहाँहरू जानुहुन्छ। यति गर्दाखेरि प्रक्रिया अलि लामो झन्झटिलो पनि छ। त्यसले गर्दा त्यो मेसो नपाउनेहरू केही वृद्ध असक्षमहरू चाहिँ सहयोग लिनुहुन्छ, त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। उहाँहरू आउनुहुन्छ।
तर कानुन व्यवसायहरू, लेखापढी व्यवसायहरूले पनि चर्को शुल्क लिनुहुन्छ भन्ने एउटा गुनासो पनि छ नि सर, यसलाई कसरी लिनुभएको छ?
त्यस्तो गुनासो मेरो कार्यालयमा आएको छैन अहिलेसम्म। म आएपछि लेखापढीले यसो गर्नुभयो उसो गर्नुभयो भनेर चाहिँ कुनै पब्लिकले भन्नुभएको छैन। र लेखापढीको पनि एउटा सीमा छ, उनीहरूको पनि चाहिँ समिति छ, निर्णय छ, त्यसको आधारमा उहाँहरूले आफ्नो निश्चित पारिश्रमिक लिनुहुन्छ।
सर, यो जग्गा प्लटिङहरू तपाईँहरूको एरियामा बढी छ भन्ने कुरा सुनिन्छ, यो कसरी भइरहेछ?
जग्गा प्लटिङ त छैन त्यस्तो। सरकारले चाहिँ प्लटिङमा चाहिँ कित्ता काटमा एकै आर्थिक वर्षमा चाहिँ एक कित्ताभन्दा बढी काट्न नहुने गरी चाहिँ निर्णय गरेको छ। त्यसले गर्दाखेरि नियममा भएको व्यवस्था, कानुनमा भएको व्यवस्था बमोजिम नै भएको छ र हामीले चाहिँ थप कित्ता काट चाहिँ गरेर जग्गाको खण्डीकरण गरेका चाहिँ छैनौँ।
त्यो भएको अवस्था होइन। तपाईँहरूको पनि अब मुद्दा फाट पनि हुन्छ सर, तपाईँहरूको कार्यालयमा मुद्दा फाटमा कस्ता कस्ता मुद्दाहरू तपाईँहरूले दर्ता गर्नुहुन्छ?
हुन्छ, मुद्दा फाट्नु
अब अहिलेसम्म तपाईँ आइसकेपछि कति मुद्दा आए अथवा कति फर्चोट भए, केही जानकारी छ भने स्पष्ट पारिदिनुहोस् न।
छ छ। अब म आएको धेरै समय त भएको छैन होइन। मुद्दा पहिल्यैदेखिका मुद्दाहरू पनि छन्। यो रेगुलर नै हामीहरूकोमा दैनिक 5-7 वटा मुद्दामा चाहिँ फाइलहरू आउँछन्। कतिपय कुराहरू सामान्य केसका हुन्छन्, जस्तो दोहोरो परेको भन्ने हुन्छ, एउटै कित्ता दुईजना व्यक्तिको नाममा भएको हुन्छ, त्यो त्यो कसको भनेर यकिन गर्नलाई हामीले सुरु प्रमाणहरू मोठदेखि लिएर श्रेष्ठहरूदेखि लिएर नापी कार्यालयको फिल्ड बुकदेखि लिएर प्लट रजिस्टरहरूदेखि लिएर कित्ताकाट भएको अवस्थामा प्लट रजिस्टर हेरेर हामीले चाहिँ निर्णय गरिदिन्छौँ। हामीले निर्णय गरेर सामान्य समस्याहरू आजको आजै नै समाधान हुन्छन् र जेन्युन समस्याहरू कतिपय कुराहरू सूचना निकाल्नुपर्ने हुन्छ। जस्तो मान्छे बेपत्ता भयो, नामसरी गरी पाऊँ मैले, होइन, मेरो बुवा चाहिँ हराएको यति वर्ष भयो, मेरो आमाको नाममा नामसरी गरी पाऊँ भन्ने यस्ता समस्याहरू आउँछन्। त्यसलाई चाहिँ वडा कार्यालयले सिफारिस गरेको हुन्छ, हामी सरजमिन गर्छौँ। र अझ अगाडि भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ
तर तपाईँले भनिहाल्नु पनि सर, वडा कार्यालय अथवा स्थानीय पालिकाहरूले सिफारिस जुन दिन्छन् त्यो सिफारिस सत्यमा नै आधारित छ भन्ने के आधार हो अथवा के हो?
होइन, म अगाडि भन्दैछु त्यसैको विषयमा। उहाँहरूको सिफारिस आउँछ, सिफारिस आएपछि हामीहरू सरजमिन गर्छौँ। फेरि हामी थप आफ्नो प्रक्रिया अनुसार हामी सरजमिन गर्छौँ। सूचना निकाल्न आवश्यक भएमा सूचना निकाल्छौँ, 35 दिनको म्याद दिएर कोही चाहिँ दाबी विरोध गर्ने छ भने आउनुहोस् भन्छौँ र यथेष्ट प्रमाणको आधारमा चाहिँ हामी फैसला गर्छौँ। यो सेमी न्यायिक अड्डा पनि हो, अर्धन्यायिक निकाय पनि, त्यसले गर्दा कानुनमा भएका व्यवस्था बमोजिम हामीले गर्छौँ।
सर, अहिले नेपाल सरकारले नापी मालपोतहरूलाई पनि स्थानीय तहहरूमा गाभ्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ नि सर, तर त्यो अहिलेसम्म नभएको अवस्था पनि हो। त्यो उचित हुन्छ कि हुन्न अथवा कतिको राम्रो तरिकाले राम्रो ढङ्गले चल्छ होला यदि स्थानीय पालिकामा गाभियो भने?
यो एकदम एकदम जेन्युन कुरो उठाउनु भयो तपाईँले। यो विषयमा चाहिँ यो मुलुकमै बहसको विषय चाहिँ बनेको छ र संविधानमा, हाम्रो संविधानमा चाहिँ जग्गा प्रशासन सम्बन्धी काम गर्ने निकायहरू स्थानीय तहमा भवन निर्माणपछि क्रमशः हस्तान्तरण हुँदै जानेछ भन्ने कुरा उल्लेख भएको छ संविधानमा। सोही बमोजिम बिचमा चाहिँ स्थानीय निकायका चाहिँ तहका कर्मचारीहरूलाई पनि हामीले यहाँ पत्राचार गरेर सिकाउनुपर्छ। अब मालपत्र नापी कार्यालयहरू जग्गा प्रशासन सम्बन्धी काम गर्नेहरू स्थानीय तहमा जाने भएपछि भनेर उहाँहरूलाई हामीले विगतमा विभागको निर्देशन बमोजिम बोलाएर यहाँ काम पनि सिकायौँ हामीले छोटो अवधिको लागि। पछि चाहिँ अब विभागबाट त्यस्तो मन्त्रालयबाट त्यस्तो कुनै ठोस निर्णय भइ नसकेकाले गर्दा अहिलेसम्म गएको अवस्था चाहिँ छैन। र मेरो विचारमा भन्नुपर्दा एउटा जग्गा प्रशासन भनेको एकदमै जटिल, एकदमै चाहिँ सेन्सिटिभ केस भएको हुनाले गर्दा यसलाई चाहिँ छुट्टै निकायकै रूपमा रहिरहन चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
सर, अहिले अनलाइन सिस्टमका कुराहरू पनि आइरहेछ होइन सर? अब तपाईँले भनिहाल्नुभयो सुरुमै नेटको समस्या छ भनेर, अब कसरी काम भइरहेछ त?
होइन, नेटको समस्या भन्नाले त्यस्तो 100% नेटको समस्या होइन, नेट स्लो हुने अनि बेला बेलामा इन्टरप्सन हुने यो भइरहेको छ र त्यसलाई चाहिँ हामी
तर विगतमा धेरै सजिलो थियो नि सर, हातले गर्दा यताउता धेरै सजिलो थियो, तर त्यो त्यति धेरै राम्रो भएन भनेर फेरि नेपाल सरकारले जुन सिस्टम ल्यायो झन्झटिलो मानिरहेको अवस्था पनि छ मान्छे।
यसो भए हो यस्तो छ, यस्तो छ, यस्तो छ। यसको विषयमा म तपाईँलाई भने प्रश्न पार्न चाहन्छु। यो हेर्दाखेरि तपाईँहरूलाई झन्झटिलो लाग्न सक्छ, तर वास्तवमा जनतालाई होइन, जनतालाई त्यो लाग्न सक्छ।
मलाई होइन कि जनतालाई सर।
मैले यहीँबाट चाहिँ राप्ती टेलिभिजन, राप्ती दर्पण प्रणालीबाट प्रसारण भएको यो कार्यक्रमबाट के चाहिँ जानकारी गराउन चाहन्छु भने यसमा तपाईँको अनलाइन लागू भएपछि जसको जग्गा हो उसलाई एउटा कोड पाएको हुन्छ होइन। त्यस पछाडि चाहिँ ठगी हुने अनि किर्ते हुने, कर्मचारीहरूलाई अप्ठ्यारो पर्ने र कसैलाई झुक्क्याउने यी समस्याहरू चाहिँ हुँदैनन्। त्यसले गर्दा अब यो सुरुको स्टेज, इनिसियल स्टेज भएको हुनाले गर्दा केही चाहिँ सेवाग्राहीलाई, जनतालाई अलि ढिलो भयो कि भन्ने जस्तो लागेको होला। तर यसबाट गर्दा के छ भन्दाखेरि जुन व्यक्तिको वैयक्तिक सम्पत्ति छ त्यसको संरक्षण चाहिँ राम्रोसँग हुन्छ।
सर, अब यो भनिदिनुहोस्, समस्याहरू खास मालपोत कार्यालयको के हो?
मालपोत कार्यालयको एउटै समस्या, मालपोत कार्यालयमा कर्मचारीको कमी अनि बजेटको व्यवस्था कम, व्यवस्थापन नहुनु अनि पुराना जीर्ण श्रेष्ठहरू हुनु, ती श्रेष्ठहरूलाई बेन्डिङ गर्नलाई बजेटको कमी हुनु, यही नै हुन् समस्याहरू।
सर, समस्याहरू आयो भनेपछि तपाईँ कार्यालय प्रमुखको नाताले समस्याको समाधानहरू कसरी गर्नुहुन्छ?
समस्याको समाधान गर्नको लागि हामीले विभागलाई पत्राचार गर्छौँ।
थप बजेट माग्छौँ। अब भएको बजेटलाई चाहिँ त्यसैले चाहिँ काम चलाउने गरी कतिसम्म गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ, ती अति नै जीर्ण भएका श्रेष्ठताहरूलाई हामीले गर्छौँ र केही भइरहेकालाई थप बजेट आएपछि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ।
तपाईँहरूले लिनुपर्ने सहयोग कुन कुन निकायबाट?
निकाय त सबै निकायबाट सहयोग दिनुपर्ने, हामीलाई त्यस्तो हामी आफ्नो विभागबाट मात्रै हामी चल्छौँ। अब विभागकै चाहिँ निर्देशन र चाहिँ सहयोग हामीलाई हुन्छ। अन्य कार्यालयहरूबाट त्यस्तो अप्ठ्यारो हुनु भएको छैन। अब सहयोग त अब सरकारी कार्यालयले एउटा कार्यालय अर्को कार्यालय गर्नुपर्ने जुन भूमिका छ,
अथवा मन्त्रालयबाटले अथवा विभागले दिने बेला बेलामा निर्देशनहरू तपाईँहरूलाई के हो त?
एकदम निर्देशन दिन्छ, बेला बेलामा निर्देशनहरू परिपत्रहरू जारी हुन्छन्। हामीले त्यही बमोजिम चाहिँ कहिले विवरण मागेको हुन्छ, कहिले यस्तो गर्नु भनेको हुन्छ, उसले विभाग र मन्त्रालयले भनेका कामहरू हामी अक्षरशः पालना गरेका हुन्छौँ।
सर, तपाईँहरूको कार्यक्षेत्रमा धेरै मुस्लिम समुदायहरू, त्यसै गरेर मधेसी समुदायहरूका व्यक्तिहरू, जनसमुदायहरू बस्नुहुन्छ। यसरी यहाँ आउँदा उहाँहरू अब आफ्नै भाषामा बोल्दा के छ तपाईँको सबै सहज भएको अवस्था हो कि होइन?
हजुर,
अब के छ?
सहज सहज छ, सहज हुन्छ। सबै कर्मचारीहरू नि यहाँ आएपछि अब लगभग सिक्नुहुन्छ नि, भाषा हो, भाषा भनेको त्यति जटिल कुरो होइन। र मेरो घर नै यहीँ, म यहीँको चाहिँ बासिन्दा पनि भएको नाताले र यही ठाउँमा मधेसमै हुर्केको नाताले गर्दा पनि मलाई चाहिँ समस्या छैन र अन्य कर्मचारी साथीहरूलाई पनि छैन, त्यस्तो छैन, हुँदैन समस्या, छैन।
त्यसो समस्या छैन। हामीलाई कार्यालय सम्बन्धी जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शक र आफ्ना सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो राप्ती दर्पण प्राली लमैदाङको तर्फबाट चाहिँ यो कार्यक्रम गर्न जुन कार्यालयमा आउनुभएको यो टिम, तपाईँहरूको टिमले चाहिँ कार्यालयका समस्याहरू, कार्यालयमा हुने गरेका क्रियाकलापहरू, कार्यालयले गर्नुपर्ने कामहरूका विषयमा तपाईँले सरोकारवाला जनता सेवाग्राहीसम्म जुन पुर्याउने जमर्को गर्नुभयो र मैले तपाईँहरूका जिज्ञासा जनताका लागि केही हद जति हदसम्म दिन सकेँ, त्यसमा चाहिँ म राप्ती दर्पण च्यानल राप्ती दर्पण प्रालीप्रति आभार व्यक्त गर्छु। साथै सेवाग्राहीलाई पनि कार्यालयमा आउँदा अहिलेको कोरोनाको समय छ, मास्क लगाएर आउनुहोला। मैले त भर्खर यो कार्यक्रम प्रसारणको लागि खोलेको छु, फेरि मास्क लगाउनु होला, सामाजिक दूरी कायम गर्नुहोला, ऐन र कानुनमा भएको व्यवस्था बमोजिम चाहिँ तपाईँहरूलाई सेवा प्रदान गरिनेछ, त्यही नै भन्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।